हेलो एभ्रिवन, आज हामी नेपाली राष्ट्रिय टिमका चर्चित 6 महिला भलिबल खेलाडीको उमेर, कमाई साथै उनीहरूको सङ्घर्षबारे जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आउनुहोस् लागौँ सिधै भिडियोतर्फ। हाम्रो लिस्टको नम्बर 6 मा रहेकी छिन् पुनम चन्द। 1954 फेब्रुअरी 20 मा महेन्द्रनगरमा जन्मेकी पुनम चन्द भने अहिले 30 वर्षकी छिन्। उनी अहिले टिममा हिटरको रूपमा चिनिँदै आएकी छन्। कक्षा 8 मा पढ्दा खासै भलिबल भन्ने थाहा पनि थिएन। त्यो बेला भने उनी अरू नै खेल खेल्थिन्। उनी कक्षा 10 मा पुगेपछि बिस्तारै स्कुल स्कुलको भलिबल टुर्नामेन्ट खेल्न थालिन्। उनको खेल पनि राम्रो र हाइट पनि राम्रो भएका कारण शिक्षक मार्फत बुटोल गई फुल स्कलरसिपमा पढ्ने र भलिबल सिक्ने मौका पाइन्। छोरीलाई बुटोल पठाउने या नपठाउने भन्ने कुरामा परिवार धोरोमोरो थिए। पछि स्कुलका शिक्षकले राम्रो हुन्छ भनेपछि बुटोल पठाएका थिए। त्यहाँ गएपछि उनलाई सिक्न निकै गाह्रो भएको थियो। त्यसैले उनी रुँदै घर जान्छु भन्थिन्। त्यहाँका शिक्षकले भने सम्झाइ बुझाइ गर्थे। बिस्तारै उनलाई बानी पर्दै गयो। त्यहाँ पनि विभिन्न कलेजसँग टुर्नामेन्ट खेल्दै राम्रो गर्दै गइन्। त्यसपछि भने उनी काठमाडौँ गएर विभिन्न क्लब हुँदै 2019 मा राष्ट्रिय टिममा डेब्यू गरिन्। उनीहरूको सेलरी भने अन्तिममा बताउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। नम्बर 5, निरुता थागुना। 1998 मार्च 20 दार्चुलामा जन्मेकी निरुता भने अहिले 26 वर्षकी भइन्। उनी टिममा स्पाइकरको रूपमा खेल्दै आएकी छिन्। उनी सानैमा भने विभिन्न long jump, high jump, running जस्ता खेलहरूमा सहभागी भई प्रथम हुने गर्दथिन्। उनी पहिला भने भलिबल खासै खेल्ने थिएनन्। पछि उनी जिल्ला स्तरीय रनिङमा प्रथम भएकी थिइन्। जिल्लाका मान्छेले तिमी भलिबलमा राम्रो गर्न सक्छौ भनेपछि उनी काठमाडौँ गएर भलिबल सिक्न थालिन्। त्यसपछि भने उनी काठमाडौँ गएर विभिन्न क्लबहरूसँग खेल्न थालिन्। बीचमा उनलाई खेल्ने इच्छा नभएपछि घर आएर बसेकी थिइन्। यता घर आएर बस्ने पनि उता राष्ट्रिय टिममा नाम आउने पनि भयो। त्यसपछि घर परिवारले पनि खेल्नुपर्छ भनेपछि उनलाई राम्रो गर्नुपर्छ भन्ने विचार आयो। त्यसपछि 2019 मा राष्ट्रिय टिममा डेब्यू गरिन्। नम्बर 4, सलिना श्रेष्ठ। 1998 अगस्त 5 काठमाडौँमा जन्मेकी सलिना भने अहिले 26 वर्षकी भइन्। उनी अहिले टिममा बेस्ट लिब्रोको रूपमा चिनिँदै आएकी छन्। उनी भने सानै कक्षा 6 मा पढ्दादेखि नै भलिबल खेल्न थालेकी हुन्। पछि दिदीहरू पनि एकाडेमीमा पढ्दै भलिबल सिकेको देखेर उनलाई पनि भलिबल खेलाडी बन्ने इच्छा जाग्यो। त्यसपछि पढाइ सँगसँगै एकाडेमीमा भलिबल सिक्न थालिन्। उनलाई पढ्दै भलिबल सिक्न भने सजिलो थिएन, तर पनि उनको इच्छाका कारण राम्रो गर्दै गइन्। उनको हाइट पनि निकै सानो थियो, तर पनि उनले खेलमा राम्रो गर्दै गएपछि न्यू डायमन्ड क्लब हुँदै 2019 मा राष्ट्रिय टिममा डेब्यू गरिन्। नम्बर 3, उषा भण्डारी। 2004 जुन 15 तनहुँमा जन्मेकी उषा भण्डारी भने अहिले 20 वर्षकी भइन्। उनी अहिले टिममा स्पाइकरको रूपमा देखिँदै आएकी छन्। उनी सानैबाट नै एकदमै सपोर्ट पाउँदै आएकी थिइन्। उनका बुबाले समेत यसै क्षेत्रमा लाग्नुपर्छ भनेका थिए। उनी स्कुलमा पढ्दादेखि नै क्लबमा जोइन भइसकेकी थिइन्। उनी स्कुल छोडेर समेत विभिन्न टुर्नामेन्टहरू खेल्न जाने गर्थिन्। उनलाई शिक्षकले पनि निकै सहयोग गर्ने गर्दथे। उनी खेलिसकेपछि आफ्नो समय निकालेर पढाइ पुरा गर्थिन्। उनको त्यो मेहनत लगनशीलका कारण सानै 14 वर्षको उमेरमा राष्ट्रिय टिममा डेब्यू गरिन्। नम्बर 2, अरुणा शाही। 1954 नोभेम्बर 16 म्याग्दीमा जन्मेकी अरुणा शाही भने अहिले 30 वर्षकी छिन्। उनी स्कुलमा साथीहरू र घरमा पनि खेल्ने गर्थिन्। उनलाई घरकाले भने कुनै पनि सपोर्ट गर्ने थिएनन्। उनलाई त छोरी मान्छे हो, खेलेर काम छैन भनी गाली गर्थे। तर पनि उनी कहाँ मान्थिन् र स्कुलमा पनि निकै राम्रो खेल्दै गइन्। पछि उनलाई शिक्षक मार्फत फ्री स्कलरसिपमा काठमाडौँ गएर पढ्दै भलिबल सिक्ने मौका पाइन्। त्यसपछि उनी काठमाडौँ गइन्। त्यहाँ गएर भलिबल एकाडेमीमा जोइन भई पढ्न थालिन्। त्यहाँ गएर भलिबलमा राम्रो गर्दै गइन्। त्यसपछि उनी विभिन्न क्लब हुँदै राष्ट्रिय टिममा 2014 मा डेब्यू गरिन्। नम्बर 1, सरस्वती चौधरी। 1995 अक्टोबर 30 धनगढीमा जन्मेकी सरस्वती चौधरी भने अहिले 29 वर्षकी छिन्। उनी टिममा राम्रो स्पाइकरको रूपमा चिनिँदै आएकी छन्। अब लागौँ उनको सङ्घर्षतर्फ। सुदूरपश्चिममा एउटा छिमेकी दाई भने भलिबलको कोच थिए। काठमाडौँमा प्रदेशको टुर्नामेन्ट हुने भएकाले टिम पुरा नभएपछि उनी हाइट भएका कारण तिमी पनि खेल्न सक्छौ भन्ने अफर दिए। उनी त्यसभन्दा पहिले भने भलिबल खेलेकी थिएनन्। त्यसपछि भने उनी जान तयार भइन्। जान तयार भएपछि उनी एक हप्ता ट्रेनिङ गरेर काठमाडौँ गइन्। त्यहाँ भने उनी एक्स्ट्रा खेलाडीको रूपमा थिइन्। टिमले हार्ने जस्तो भएपछि अन्तिममा चान्स पाएकी थिइन्, तर त्यहाँ भने राम्रो गर्न सकिनन्। पछि उनी फ्री स्कलरसिपमा पोखरा गएर पढ्दै भलिबल सिक्ने मौका पाइन्। त्यसपछि भने उनको बुवाले उनलाई पोखरा लगेका थिए। त्यहाँ उनलाई बुवाले छोडेर आएपछि एकदमै नरमाइलो लागेको थियो। त्यहाँ पढ्दै भलिबल सिक्न निकै गाह्रो भएको थियो। घर जान पनि दसैँ तिहार कुर्नु पर्थ्यो। उनी घर गएर फर्किने बेलामा बिरामी छु भनी एक दुई दिन घरमै बस्ने गर्दथिन्। पोखरा पढ्न जाने बेलामा आमा बुवा र उनी पनि निकै रुने गर्दथिन्। उनलाई बिस्तारै बानी पर्दै गयो। त्यसपछि त्यहाँ गएर राम्रो गर्दै गइन्। त्यसपछि त्यहाँ राम्रो गर्दै गएपछि उनी काठमाडौँ गएर क्लबबाट खेल्न थालिन्।
त्यसपछि भने उनी 2014मा राष्ट्रिय टिममा डेब्यू गरिन्। अब लागौँ उनीहरूको सेलरीतर्फ। उनीहरूलाई भलिबल सङ्घले जम्मा महिनाको 5000 मात्र दिने गर्दछ। सुन्दा भने अचम्म लाग्यो होला, तर भने उनीहरूको खेल्ने क्लबले महिनाको 30देखि 35 हजारसम्म दिने गर्दछ। सबै जोडी महिनाको 35देखि 40 हजारसम्म कमाउने गर्दछन्। सो आजको लागि यति नै। यी मध्ये हजुरहरूको फेभरेट प्लेयर को हो, कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।